हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज छोटो जानकारीमूलक भिडियो लिएर आएको छु। लामो समयसम्म चाहिँ विवादमा रहेको र त्यसपछि पास भएको नेपालमा चाहिँ एमसिसी परियोजना चाहिँ हाललाई स्थगित गरेको छ। नेपालमा अमेरिकी सहायता संस्था एमसिसीको परियोजना स्थगित भएका छन्। अर्थ मन्त्रालयका अनुसार नेपाल सरकारले केही दिनअघि यसबारे इमेल प्राप्त भएको हो र 2074मा नेपाल सरकार र एमसिसी कार्यान्वयनबारे सम्झौता भएको थियो। प्रेस विज्ञप्तिमा के भनेको छ भन्दाखेरि अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीले मिति 2081 11 2 गते इमेल पत्र मार्फत नेपाल सरकार र उक्त निकायबीच सम्वत 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेको आयोजनाहरूसँग सम्बन्धित एमसिसी फन्डबाट भुक्तानी हुने क्रियाकलाप अमेरिकी राष्ट्रपतिको जनवरी 20, 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेशअनुसार रोकिएको बेहोरा सरकारवालाहरूलाई जानकारी गराइन्छ भनेर चाहिँ 90 दिनको लागि चाहिँ एमसिसी परियोजना चाहिँ स्थगित भएको चाहिँ सूचना चाहिँ प्रेस विज्ञप्ति मार्फत चाहिँ अर्थ मन्त्रालयले 2081 फागुन 6 गते चाहिँ प्रकाशित गरेको थियो। र मिलेनियम च्यालेन्ज एकाउन्ट भनेको चाहिँ के हो भन्दाखेरि नेपाल विकास समिति एमसिसी नेपाल सरकार तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीको 69.7 करोड अमेरिकी डलर संयुक्त लगानीमा सञ्चालन भइरहेको पूर्वाधार आयोजनाहरूको व्यवस्थापनका लागि विकास समितिले ऐन 2013 अनुसार अर्थ मन्त्रालयले अन्तर्गत गठन गरिएको एक सरकारी निकाय हो र यस कार्यक्रममा अमेरिकी सरकारको एमसिसी कम्प्याक्ट कोषमा 50 करोड अमेरिकी डलर अनुदान र नेपाल सरकारको 19.7 करोड अमेरिकी डलर लगानी रहेको छ। यस कार्यक्रमको उद्देश्य भनेको चाहिँ आर्थिक वृद्धिमा तीव्रता ल्याउनु, बिजुलीको उपलब्धता र भरपर्दोमा वृद्धि गर्नु, सडकको गुणस्तर कायम राख्नु तथा नेपाल र यस क्षेत्रको ऊर्जा व्यापारलाई सहजीकरण गर्नु। यस कार्यक्रम अन्तर्गत राष्ट्रिय गौरवको विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना गरी दुईवटा आयोजनाहरू छन्। जस्तै यसले चाहिँ विद्युत प्रसारण आयोजना, सडक मर्मत आयोजना र अन्तर सम्बन्धित क्रियाकलापहरू र चाहिँ यसले चाहिँ सञ्चालन गर्दै आएको थियो र यसको एमसिसी परियोजना हाललाई चाहिँ 90 दिनको लागि स्थगित गरिएको छ। यो खबर तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। धन्यवाद।